उ जस्तो पसेको यहाँ यस्तो छ क्या।
निलडाल के थियो?
यस्तो थियो नि काका, उस्तो भएर मुख
निल
ए मुख चाहिँ अलिकति यस्तो भित्र दबायो जस्तै।
टोकिएको, टोकिएको।
त्यो त त्यो टोकिएको त्यो बल गर्दाखेरि यहाँ यसो छ क्या।
लास भेटेको चाहिँ यहाँनिर हो। यहाँदेखि लास निकालेको।
ए त्यहाँनिर चाहिँ लास निकालेको।
तर यहाँ लगभग 1.5 घन्टाभन्दा चाहिँ ओभर टाइम पर्ने गरी यहाँ खोज्यो। खोज्दाखेरि लास्टमा यहाँनिर भेटाएर अनि त्यहाँदेखि धेरै बेर कष्ट गरेर निकाल्यो।
ए 1-1.5 घन्टा पछाडि मात्रै भेट्यो।
त्यो 1-1.5 घन्टा पछाडि मात्रै त्यहाँ भेटायो। यहाँदेखि हाम फालेको रहेछ। यहाँ अब यहाँ हाम फाल्दा कहाँ कतिबाट हाम फालेको भन्ने चाहिँ सुन्यो, कहाँनिर हाम फालेको थियो होइन।
ए हाम फालेको चाहिँ कहाँ, यहाँबाट हाम फालेको? हजुर,
अनि त्यहाँ अब उनीहरू खोइ त्यो ठ्याक्कै चाहिँ भन्न सक्दिनँ, अनुमान त्यही 11 बजी आसपासतिर आएको रहेछ।
के थाहा पाउनुभयो? ए 11 बजी आएको थियो।
हजुर, 11 बजी आसपासतिर आएको रहेछ।
ए तपाईँले देख्नु भएको थियो अगाडि नै?
होइन, त्यो अरू पनि यहाँ धेरैजना खेल्ने थियो नानीहरू। मैले अनुमान गर्दा चाहिँ त्यस्तो जस्तो लाग्यो।
ए अरू?
किनभने म यहाँ एउटा यहाँ अब दोकान यसो नानीहरू यसो दोकान व्यवसाय गर्छ, त्यहाँनिर म बस्दासम्म अब कतिजना
हजुर
झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 2 स्थित रहेको सिमसारमा पौडी खेल्ने क्रममा दमक 5 निवासी पुष्प कुमार राईको 14 वर्षीय छोरा रोहन राईको मृत्यु भएको छ। आफ्ना अन्य 3 जना साथीसँग पौडी खेल्न गएका राईको शव पानीमुनि हिलोमा दबेको अवस्थामा नेपाल प्रहरी र स्थानीयको सहायतामा बाहिर निकालिएको थियो। हाल मृतक नाबालकको बुवा वैदेशिक रोजगारीमा रहेको बताइएको छ।
हजुर, ए यहीँ राखेको थियो।
यहीँ राखेँ। गाउँको यता आफ्नो ठाउँको यतापट्टि भएर यहीँ राख्यो।
हजुर,
अनि त्यहाँदेखि पुलिस प्रशासनहरू सबै कर्मचारीहरू आएर अनि गाडीमा एकछिनमा अनि गाडीमा लगाएर लानुभयो।
एकछिनमा लिएर जानु।
लानुभयो।
तपाईँको जुन यो तपाईँको गाउँमा होइन, तपाईँको घर छेउमा यो पोखरीमा जुन प्रकारको घटना घट्दैछ नि, पहिले पनि एकजना मानिस मरेको रहेछ, हिजो जस्तो पनि अब एउटा बच्चा मऱ्यो होइन।
यो अस्ति पोहोरको तिहारमा
अनि तपाईँहरूले जस्तो अब यसरी बोर्ड पनि राख्नु भएको छ होइन, यो पनि राख्नु भएको छ, तपाईँले कराउनु पनि हुन्छ होला, त्यसो भन्दा कस्तो प्रतिक्रिया जनाउँछन्?
ए टेर्दैन,
र त टेर्दैनन्, मै आइलाग्छन् पुरै।
आइलाग्छन्।
मुख छाड्दैन।
यत्रो यत्रो फुच्चेहरू हुन्छ, गाँजा खान्छन् कि चुरोट खान्छन्, यहाँ दिनभरि बसे खाए। उनीहरूको ग्रुप ग्रुप आउँछन्, एकजना दुईजनाले मैले अस्ति यो कतिचोटि भयो यहाँ हप्काएको, पुरो
हजुर,
कति कराएको
आइलाग्नु खोज्छन्। अनि बरुले जेसुकै हो भनेर छोडिदिएँ।
तपाईँले अस्ति यो जुन शव थियो नि, त्यो फुच्चेको शव पनि देख्नुभयो?
ए मजाले नि,
कस्तो त्यो, त्यसको निलोहरू त केही भएको थिएन होला?
निलोहरू केही थिएन, उ जस्तो पसेको यहाँ यस्तो छ क्या।
निलडाल के थियो?
यस्तो थियो नि काका, उस्तो भएर मुख
निल
ए मुख चाहिँ अलिकति यस्तो भित्र दबायो जस्तै।
टोकिएको, टोकिएको।
त्यो त त्यो टोकिएको त्यो बल गर्दाखेरि यहाँ यसो छ क्या। यो पानीमा अहिले हामी पनि पौडी खेल्छौँ कि, यो चाहिँ यसो छ, पौडिन जाने मान्छे डुबेर मर्दैन,
हजुर हजुर
ए मुमा पर त अल्झिन्छ अरे।
अल्झिँदैन त्यो मान्छेको कुरो हुँदैन। त्यहाँ गएर चाहिँ तपाईँको पौडिनु तर्ने मान्छे र अलिक बल गर्नु सक्ने मान्छे, तर यहाँ चाहिँ के हुन्छ भने कहिले पौडी नखेल्ने मान्छे स्वाटै पस्यो भने पानी छड्काएर जान्छ क्या एकचोटि। अनि लास खोज्नु पनि साह्रो परेको चाहिँ के भन्दा मान्छेले पानी खायो भने चाहिँ पेट फुल्लिने, त्यो गोल जस्तो भएर माथि तर लाग्छ।
हजुर।
त्यो मान्छे चाहिँ स्वाट्टै पस्ने बित्तिकै त्यसले पौडिन जाने पानी सड्काएर उसले चाहिँ त्यो पानी नै नपाइकन गइहाल्छ क्या। पहिलाको
थिएन
ए स्वाटे
त्यस्तो भएको के फुल्लिएको थिएन,
हौ, पेटहरू त केही थिएन त्यस्तो,
ठिक मात्रै थियो त्यति।
केही थिएन?
अब पानी खाएको त धेरै फुलेको हुन्छ
ठिक्क थियो, थिएन।
थिएन।
नि त, त्यस्तो त्यति थियो।
अनि त्यो हो त्यत्तिकै उसको चाहिँ सास गइहाल्यो त्यत्तिकै पहिलोचोटि।
पहिला मर्नेको पनि फुलेको थिएन अरे।
पहिलाको पनि त्यस्तै भयो, त्यो
हजुर,
बिचरा
पनि
तपाईँहरूले हेर्नु पनि
त्यस्तो खाइलाग्दो,
नगर्ने।
भएको छैन यहाँ होइन।
पहिलाको पनि त्यस्तै पो थियो त, त्यस्तो खाइलाग्दो कुरो थियो।
पहिलाको पनि त्यस्तै थियो नि।
पहिलाको 22 वर्षको
अहिलेको पनि त्यस्तै थियो।
अब यो तपाईँहरूको छेउमा पोखरी छ होइन, अब यस्ता घटनाहरू घट्छन्, आफूलाई पनि डर त हुन्छ नि अब।
डर हुन्छ नि, हामी छोराछोरी हाम्रो छोराछोरी पनि पस्छन् कि भन्ने।
तर यो गाउँमा त वरिपरिमा त पसेको छैन,
तर यो गाउँको मान्छे चाहिँ डराउँछन्, सबैलाई थाहा छ।
हजुर, ए नजान्ने मान्छे आउँछ, भित्र छिर्छ, छिरेको छिरेको गर्छ,
यो टाढा नजान्ने मान्छे आएर चाहिँ
नछिर भन्दाखेरि हो त्यसरी उनीहरूको समूह भएपछि ढुङ्गा हान्ने, हरेक भन्ने, अब गाली बेइज्जती बोल्ने त्यस्तो
ढुङ्गा हान्ने।
कहाँ यहाँ हेरेर आउन पनि सकिँदैन तिनीहरू नाङ्गा नाङ्गा मारेर बस्छ।
गर्छ सकिँदैन। यहाँनिर हाम्रो चाहिँ अब के छ भने हाम्रो माग यहाँ अब यहाँको जुन अब पदाधिकारी अनि त्यहाँदेखि लिएर अब नगरपालिकाको अब हैसियत जुन मिलाएर यहाँ तारजाली लाउने भन्ने एउटा हामीले यहाँ माग राखेको छौँ।
हजुर, ए तारजाली लगाएर गेट लगाइदिने बरु।
यो गर्नेवाला चाहिँ यहाँ भएको छ भने चाहिँ अब अहिलेसम्म चाहिँ अब हालसालै अहिले गरेको छैन, अब गर्ने चाहिँ भनेर चाहिँ हामीले आश्वासन चाहिँ दिएको छ।
हो त्यसो गर भने चाहिँ अलिकति।
हजुर, तपाईँलाई स्वागत छ, नमस्ते।
नमस्ते, मेरो चन्द्रबहादुर राई हो।
हजुरको नाम? चन्द्रबहादुर राई। अस्ति जुन त्यो यहाँ एकजना 14 वर्षीय बच्चा डुबेर मऱ्यो भन्ने कुरा छ नि, नाबालक, त्यो खास कहाँ डुबेको रहेछ?
हजुर हजुर, यो यही पोखरीमा डुबेको रहेछ, यही पोखरीमा डुबेको रहेछ।
ए पोखरीमा। ए
त्यहाँ साथी साथी अब यो स्विमिङ खेल्नु आएको थिएछ।
साथी साथी आएको रहेछ।
हजुर, 3जना आएको भन्ने कुरो चाहिँ सुन्यो सर।
कतिजना आएको रहेछ? 3जना।
हजुर, अनि त्यो भएर यसो गर्दाखेरि हो पनि रहेछ।
ए हो पनि रहेछ।
अनि यहाँ डुबी मर्ने चाहिँ राई अरे, हजुर, अर्को दुईजना चाहिँ खोइ अब के थियो त्यो चाहिँ अलिक बुझिएन, थाहा भएन।
ए, यहाँ डुबी मर्ने चाहिँ राई रहेछ, त्यो थाहा भएन। उनीहरू यो पोखरीमा कति बजी आएको रहेछ केही थाहा पाउनुभयो?
उनीहरू खोइ त्यो ठ्याक्कै चाहिँ भन्न सक्दैन, अनुमान त्यही 11 बजी आसपासतिर आएको रहेछ।
ए, 11 बजी आएको थियो।
हजुर, 11 बजी आसपासतिर आएको रहेछ।
ए ए ए, तपाईँले देख्नु भएको थियो अगाडि नै?
होइन, त्यो अरू पनि यहाँ धेरैजना खेल्ने थियो नानीहरू, मैले अनुमान गर्दा चाहिँ त्यस्तो जस्तो लाग्यो। यहाँ किनभने म यहाँ एउटा यहाँ अब दोकान यसो नानीहरू यसो दोकान व्यवसाय गर्छ, त्यहाँनिर म बस्दासम्म अब कतिजना आएको थियो कतिजना के भएको थियो त्यो मलाई त्यति वास्ता भएन, धेरैजना भएको कारणले गर्दा।
ए, अरू? हजुर हजुर
अनि त्यसले गर्दा त्यो नानीहरू यसो अनुमान गर्दाखेरि म अब 11 बजीतिर म खाना खानु घरतिर म गएँ। अब घर यो मेरो हो अलि मुन्तिर।
हजुर हजुर,
अनि त्यो खाना खानु गइवरी त्यहाँ म खाना खाइसकेँ, एकछिन पछाडि मान्छे डुबी मऱ्यो अरे भन्ने सुनियो।
सुन्नुभयो।
अनि त्यहाँदेखि हो कि भनेर यसो तल घरदेखि नै यहाँ देखिन्छ नि त छ्याङ्गै।
हजुर हजुर
अनि यसो मान्छेहरू धेरैजना देखियो, छरछिमेकी भेला भइसकेको थिएछ।
हजुर
अनि त्यो छरछिमेकी भेला भइसकेको बेलामा म पनि आइपुगेँ। अनि त्यहाँदेखि आइपुगेँ एकछिन पछाडि दुईजना अब पुलिस प्रशासनबाट दुईजना पुलिसहरू आए।
हजुर।
अनि बाइकबाट आएर अनि यहाँ हेऱ्यो ओऱ्यो। अनि त्यहाँदेखि
कहाँनिर भेटियो लास चाहिँ?
लास्ट यो माथि त्यो झार भएकोदेखि अलिकति यता जुन अब पूर्व भनौँ, पूर्व भागमा त्यहाँनिर भेटियो।
ठ्याक्कै कहाँनिर? ए, त्यो पर भेटियो। ए ए, यो पोखरीमा उता जान सकिन्छ? जाउँ न उता।
यो जान सकिन्छ।
ए, त्यो कति 14 वर्षको भनेको होइन त्यो केटा, मरेको केटा?
14 वर्षको भन्ने चाहिँ कुरा अब त्यो भयो।
हजुर।
यहाँदेखि त यति यहाँनिर चाहिँ लास भेटाएको चाहिँ यहाँनिर हो, यहाँदेखि लास निकालेको।
ए, त्यहाँनिर चाहिँ लास निकालेको।
र यहाँ लगभग 1.5 घन्टाभन्दा झन् ओभर टाइम पर्ने गरी खोज्यो। खोज्दाखेरिमा लास्टमा त्यहाँनिर भेटाएर अनि त्यहाँदेखि धेरै बेर कष्ट गरेर निकाल्यो।
ए, 1-1.5 घन्टा पछाडि मात्रै भेट्यो।
त्यो 1-1.5 घन्टा पछाडि मात्रै त्यहाँ भेटायो। यहाँदेखि हाम फालेको रहेछ। यहाँ अब यहाँ हाम फाल्दा कसरी कहाँ टिपबाट हाम फालेको भन्ने चाहिँ सुन्यो, अब कहाँनिर हाम फालेको थियो है।
ए, हाम फालेको चाहिँ कहाँ? यहाँबाट हाम फालेको? हजुर
अनि त्यहाँ अब त्यहाँ हाम फालेको मान्छे त्यहाँ अनि यतातिर सबै यतातिर खोज्यो, थिएन होला।
हजुर
खोज्दै जाँदा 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 सबै नै खोजिसकेँ।
हजुर
अनि खोज्दा खोज्दाखेरिमा लगभग 5जना पुलिस प्रशासनबाट आएको पुलिसहरू भनौँ न, उनीहरू त्यहाँ उहाँहरूले 5जना पसेर खोज्दाखेरि लास्टमा त्यहाँनिर भेटाएर मुनि खोइ यस्तो ढुङ्गा छ भन्ने चाहिँ भन्नुभयो।
हजुर। कस्तो दबेको रहेछ हिलोमा कि?
त्यो अब मुनिभित्र अब हेर्ने कुरो भएन।
ए, यसको मुनि ढुङ्गा रहेछ अरे, ढुङ्गामा चाहिँ।
ढुङ्गा त्यहाँ ढुङ्गाको चेपमा रहेछ भनेर भन्यो। त्यो अब
ए, यो मुनि ढुङ्गाको चेप छ। हजुर।
उहाँहरूले भन्दाखेरि हामी त अब पस्ने कुरो आएन।
निकाल्दाखेरि प्रकृति चाहिँ कस्तो थियो? पेट यस्तो पानी होइन, पानी पिएर भरिएको थियो कि थिएन कि?
साधारण ढाडिएको थियो, साधारण निलो भएको थियो।
साधारण ढाडी। त्यो निलोहरू त भइसकेको थिएन होला, जस्ता तस्तै थियो।
अनि त्यहाँदेखि निकालेर अनि 5जनाले यहाँ निकालिवरी यहीँ राख्यो।
हजुर। ए, यहीँ राखेको थियो।
अर्को यता घरमा यहीँ राख्यो।
हजुर,
अनि त्यहाँदेखि अनि पुलिस प्रशासनहरू सबै कर्मचारीहरू आएर अनि गाडीमा एकछिनमा अनि गाडीमा लगाएर लानुभयो।
एकछिनमा लिएर जानु।
अनि यो दुईजना उसको साथीहरू पनि त्यही गाडीमा लग्यो।
उसको साथी जस्तो त्यो डुब्यो नि, त्यस पछाडि त्यसले हल्ला हल्ला केही गरेन चाहिँ, बचाओ बचाओ भन्यो होला, त्यस्तो केही भनेन चाहिँ?
हजुर, त्यो गऱ्यो होला। अब त्यति बेलामा कहाँभित्र मान्छे अब त्यो उनीहरूले खोज्ने आँट आएन होला।
हजुर।
त्यति बेलामा अब त्यो पानीमा खेल्ने मान्छे अब थिएन होला सायद, त्यो मसिनोहरू मात्रै थियो होला।
ए, पानी। ए हजुर।
अनि एकछिन मान्छे भेला हुँदा के हुँदाखेरि त अब बाह्रदेखि भयो तानी निकाल्छ, त्यहाँभित्र पस्ने कुरो पनि भएन। अब पुलिस प्रशासन आएर उहाँहरूले अनि अरू फेरि बोलाउँदा के गर्दा अनि त्यो यस्तो भएछ त्यहाँ।
हजुर। ए, यो पोखरीमा कस्तो दलदल छ अरे यसमा भित्र?
खोइ मुनि यहाँ ठाउँ ठाउँ चाहिँ एकदम दलदल छ भन्ने कुरो छ। अब हामी पसेको छैन हामी त।
ए, यस्तो दबिन्छ। हजुर
यो छेउ भागमा त त्यति छैन पनि, लगभग यहाँ 3 फिटदेखि 4 फिटसम्म पानी होला।
हजुर हजुर।
त्यहाँदेखि अलिक उता उता यहाँनिर चाहिँ गहिरो रहेछ त्यता चाहिँ भन्ने कुरा त्यो दिन बुझियो।
ए, यो बिचमा चाहिँ त्यो पर झार भएतिर चाहिँ अलिक गहिरो छ।
हजुर, त्यही दिन बुझेको हामीले। अब त्यो मान्छे पसेर त्यो नदेखिने गरी भएपछि अब यसो गर्दा पनि माथि झन्डै नदेखिने भएपछि त्यसो भएपछि गहिरो रहेछ भन्ने त्यति बेला मात्रै हामीलाई थाहा भयो।
ए, हात छोडेर नि खासै देखिएन। ए हजुर। ए, त्यो जुन डुबेको थियो नि त्यो बच्चा कहाँ रहेछ उसको घर?
घर चाहिँ मलाई थाहा भएन। अहिले बसोबासो चाहिँ त्यहाँ नानी त्यो पढ्दै बसेको रहेछ। अहिले अब स्कुल पढ्नु झरेको रहेछ। पहाड भन्ने चाहिँ सुन्यो, कुन पहाड हो।
ए, उहाँहरूको बुवा आमासँगै बस्नु हुँदो रहेछ कि?
अनि मम्मीसँग बस्दो रहेछ, बुवा विदेश भन्ने कुरो सुनियो। सुनाइमा चाहिँ अब अनि यो क्याम्पसमा छेउमा अरे त्यहाँ आसपासका कहाँनिर हो, त्यहाँ कोठा भाडामा बस्नुहुन्छ अरे।
हजुर। हजुर। ए
अनि त्यसो गर्दाखेरि अनि अब उहाँहरू यहाँदेखि क्याम्पसमा भने निकै टाढै पर्छ, त्यस कारणले हामीलाई अब त्यति थाहा हुने कुरो आएन।
हजुर। यो पोखरीमा जस्तो अब त्यो अहिले जुन बालक डुब्यो होइन, योभन्दा अगाडि पनि यस्तो घटनाहरू भइरहेको थियो त?
योभन्दा अगाडि पनि यो अहिले अब जुन 77 सालको दसैँको बेला पनि एकजना मगर डुबी मरेको थियो, केटा नै।
ए एकजना मगर, त्यो चाहिँ कहाँको थियो?
यो त लेटाङको भन्ने कुरो भयो।
एलेटाङको केटा थियो।
यता कहाँ पाहुना आएको रहेछ, त्यति बेलामा पाहुना आउँदाखेरिमा यहाँ अब पौडी खेल्नु आउँदाखेरि डुबी मरेछ।
पौडी खेल्न आउँदाखेरि?
त्यति बेला चाहिँ म पनि अब पाहाडतिर गएको थिएँ।
ए डुब्यो। हजुर
घर मेरो अब यतै मास्तिर इलाम हो, अहिले म यहाँ बसोबासो छु।
हजुर
बस्नु त यता पहिल्यैदेखि म बसेको 9-10 वर्ष, 8-9 वर्ष भयो भनौँ न।
हजुर,
अनि त्यो म माथिदेखि आउँदाखेरि मान्छे डुबी मऱ्यो भनेको 3 दिन भयो भन्ने कुरो मैले सुनेको यहाँनिर।
त्यस्तो सुन्नुभएको।
हजुर
अनि यो जुन त्यो जुन बच्चा मऱ्यो नि यहाँ हिजो अस्ति, त्यो बच्चा चाहिँ यहाँ आइरहन्थ्यो कि कस्तो थियो, के थियो?
हजुर।
तपाईँले अरू बेला देख्नु भएको थियो?
खोइ त्यो हामीले वास्तै हुन सकेन त्यो, किनभने अब यहाँ धेरैजना नानीहरू आउँछन् कि, अनि यहाँदेखि मैले अब म यहीँ बसेको नातोले नानीहरू यसरी नखेला, पहिला पनि मान्छे डुबी मरेको हो भनिकन मैले भन्दाखेरि अब खोइ कहाँ कहाँको केटाकेटीहरू यो दिन पल्लोपट्टि लुकेर मलाई ढुङ्गाले हान्थ्यो पारी,
ए वास्ता भएन। हजुर। ए किन खेल्न दिनुहोस् भनेर।
किन खेल्नु दिएन भनेर नि, अनि ढुङ्गाले हान्थ्यो। अब त्यस्तो गर्ने, अनि होस् है भनेर अब कति त्यो रोकछोक गर्नुपर्ने त सकिएन।
हजुर
नभएर यहाँनिर पुलिस प्रशासन आएर पनि यहाँ खेल्नु दिन्थेन, खेदाउँथे, ऊ पुलिसहरू आएर यहाँ खेदाउँथे र पनि नटेरिकन खेल्नु अब भेला हुन्थे।
हजुर
अब आफूले भन्यो भने त्यसरी अब धेरैजना भएर ढुङ्गा हान्ने अरे गर्ने, अनि आफूले पनि एउटा अब भन्नु छोडियो भनौँ न, अब यस्तै हुँदो रहेछ भनेर भन्नु छोडियो पनि।
हजुर हजुर।
अनि पछाडि त फेरि अहिले डुबी मऱ्यो फेरि।
ए हजुर।
ए ल ल हुन्छ,
यो अब जस्तो तपाईँको त होइन व्यवसाय यहीँ छ, होटल यहीँ छ होइन। अब यो एक अब यसो हेर्दाखेरि पर्यटकीय स्थल जस्तो पनि, अब अर्को तरिकाले हेर्दा फेरि मान्छे मरिराखेको छ नि यो पोखरीमा, कुरकुरु मान्छे मर्छन् होइन।
मान्छे मरिरहेको छ। हजुर।
तपाईँलाई डर हुँदैन यहाँ बस्नु छेउछाउमा?
अब के गर्नु, यसो आफ्नो अब घर डहरामा बसी यसो ढुङ्गा बसी डराएर पनि नहुने, अब गर्नै पऱ्यो, बस्नै पऱ्यो।
गर्नै पऱ्यो होइन।
अनि त्यसले गर्दा बसिरहेको छौँ।
हजुर।
अब डर त किन हुँदैन, हुन्छ, मान्छे मरेको अब आँखाले देखिएको छ होइन।
अब यहीँ मरेको होइन, रात साँझमा डर हुन्छ।
रात साँझ अब 12 बजी राततिर अब डर हुन्छ अब, र पनि अब नबसी भएन, बाध्यताले गर्दा बस्नु परिरहेछ सर।
हजुर। बाध्यताले। हजुर। जस्तो अब यो हाम्रो होइन सञ्चार माध्यमद्वारा हाम्रो चाहिँ नि यो सान्डा भिजन युट्युब च्यानलद्वारा हेर्नुहुने, यो भिडियो हेर्नुहुने महानुभावहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? अब यस्तो पोखरी छ होइन, अब मान्छे मरिराखेकै छ, कहिलेकाहीँ आएर मरिराखेको हुन्छ होइन पौडी खेल्ने क्रममा, त्यस्तो यहाँ पौडी खेल्न आउने मान्छेहरूलाई अथवा यसरी पानीमा जमेको पानीमा अथवा खोलामा जाने मान्छेहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब म त के भन्छु भने अब भरिसक नानीहरू यस्तो यो अहिले बगेको पनि छैन, यो पानी जमेर अलिक फोहोर पानी पनि हो, यसमा भरिसक नआइदो भनेर हामीले अब मुखले पनि भनेका थियौँ पहिला।
हजुर हजुर
अब आजै पनि झुकेर पनि यो पानीमा नपस्ने, यहाँ नपस्नु भनेर यहाँ एउटा साइनबोर्ड पनि राखिरहेको छौँ हामीले अहिले।
हजुर हजुर।
अनि अब त्यो हेरेर कतै पस्दैन कि भन्ने एउटा आशा छ।
ए त्यस पछाडि चाहिँ कोही आएको छैन खेल्न?
त्यहाँदेखि चाहिँ अहिले त्यति आएको छैन। हिजोतिर त्यो पछाडि पनि आयो, त्यो मान्छे डुबी मरे पछाडि पनि आयो मान्छेहरू गएको आयो।
हजुर, खेल्न आउँछन्।
तर हामीले यहाँको गाउँको मान्छेले अनि यहाँ नपस, भर्खर मान्छे मरेको थाहा छैन तिमीहरूले भन्दा थाहा छैन भन्ने। अब त्यस्तो कहाँ कहाँदेखि आउँदो रहेछ, टाढा टाढाबाट आउँदो रहेछन्, केटाकेटीले थाहा हुनु नसक्दो रहेछन्।
ए कहाँ कहाँबाट आइपुग्छ? हजुर।
अनि त्यसले गर्दा आइन्दादेखि यहाँ नआउनु भनेर हामीले त्यो भनेदेखि आउँछन्, तर यहाँ पस्नु चाहिँ दिएको छैनौँ हामीले।
ए पस्न दिनु भएको छैन।
अब त्यो यहाँ यो साइनबोर्ड राखेको 2-3 दिन भइसक्यो, अब त त्यो हेरेर पनि आउँदैन होला भन्ने एउटा आशा छ।
हजुर
र भरिसक आइदियोस् र यस्तो अकाल मृत्यु कहीँ नहोस् भन्ने चाहिँ हामीले चाहिँ मेरो भनाइ चाहिँ भनौँ न एउटा कुरो यही म राख्छु।
हजुर
जस्तै अब आफ्नो बालबच्चा अलिकति यो नानीहरूले अब भन्दाखेरिमा नसुन्ने पनि एउटा घमण्डपन पनि छ, तर भरिसक आमाबाबुले नजाऊ भनेको पनि हुँदो कति भनिरहेको थियो।
हजुर
त्यो दिन हामीले सुन्यौँ धेरै आमाबाबुहरू नानीहरूको आमाबाबुको मुखद्वाराबाट, तर उनीहरू लुकीछिपी आउँदो रहेछन्।
हजुर। ए लुकीछिपी आउँदैछ।
लुकीछिपी आएर यसरी किन अब आफ्नो छोरा मर्दा छोरी मर्दा कस्तो हुन्छ होला आमाबाबुको आत्मा होइन, र त्यस्तो त्यस्तो हुन्छन्।
हजुर
र त्यो घटना कहिले नघटोस् आइन्दादेखि। र त्यो घटना नानीहरू जुनसुकै पनि नानीदेखि लिएर बयादेखि वृद्धसम्म अब यहाँ खेल्नु सक्नेसम्मको परिश्रम नआइदियोस्, मेरो भनाइ चाहिँ त्यो।
हस् हस्, यहाँलाई धन्यवाद।